के गर्दैछौँ भनेर चियो गर्न आएकी होला नि।
होइन, के भयो फेरि? होइन, आज त यो पनि यही छ त।
हेर्नु न बाबा, हामी चुप्प लागेर यस्तो कपाल बाँध्दै बसिरहेको, आएर कसरी हेर्छ, फेरि हेर्नु न कसरी हेरिरहेको छ।
आनन्दले बस्न दिनुहोस् तैँले। त हाम्रो लागि बोझ भइसकिस्, कसैले लगे पनि ढुक्क हुन्थ्यो।
छोरी नरो, हेर, मबाट पनि गल्ती भएको छ। तेरो लागि भए पनि मैले बिहे नगर्नु पर्थ्यो।
ए ती चाहिँ ऊ त्यो कोलाको फेदसम्म चाहिँ मेरो जग्गा हो, 10 बिघा छ होइन। यो चाहिँ मैले 25,000मा बेच्नु खोजेको। यो बेचाइदिनु भयो भने तपाईँलाई पनि म केही गर्छु।
केही गर्छु भन्दा पनि तपाईँले 50% चाहिँ दिनुपर्ने हुन्छ, तपाईँको जग्गा म बिकाइदिन्छु।
ल हुन्छ, बिकाइदिनु न त।
हेलो सर, तपाईँ कहाँ हुनुहुन्छ? दगाउँको डाँडामा राम्रो जग्गा मिलाइदिएको छु तपाईँलाई। तपाईँ यहाँ झट्ट आउनुहोस् त, आएर जग्गा हेर्नुहोस् त, धेरै राम्रो जग्गा छ, रुमाल जस्तो छ जग्गा। हजुर ल आउनुहोस् सर। सर नमस्कार।
नमस्कार नमस्कार।
के छ खबर खबर?
ठिक छ त, एकदम आरामै छ।
तपाईँले भन्नुभएको जग्गा जुन थियो नि, तपाईँको उयो कदमको रुख भएदेखिको त्यहाँदेखिको यताबाट यो परसम्मको उयो कोलाको फेद छ, त्यो कोलाको फेदसम्म जम्मा 10 बिघा जग्गा रहेछ।
हजुर, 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 हजुर हजुर।
यो जग्गा कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस् त।
जग्गा चाहिँ ठिक ठिकै लाग्यो।
तपाईँलाई यो जग्गा 50,000मा म मिलाइदिन सक्छु।
50,000?
अब 50,000 नै भनेको छ सर।
ल ठिकै छ, म तपाईँलाई चाहिँ सम्पर्क गर्छु नि त, फोन गर्छु तपाईँलाई।
सम्पर्कमा एकचोटि तपाईँ आइहेर्नुहोस् न बा, अझै केही पैसा अलिकति मिल्छ कि बा।
ठिक छ ठिक छ, म तपाईँलाई कल गर्छु नि त।
ल हुन्छ सर।
ओइ नानी उठ, गाई बस्तु लिएर जाने बेला भएछ, ढिलो भइसक्यो। कति सुतिसक्दै गर्छ, ढिलो भइसक्यो, उठ छिटो, सबैका वस्तु लगिसके। कान्छा, मेरो लागि पनि घाँस काटिदेऊ है।
ए भइहाल्छ नि, सोल्टिनीलाई काटिदिइहाल्छु नि।
हेर केटाकेटी हो, तिमीहरूलाई के के ल्याइदिएछ मैले। ल ल एकछिन पख, एकछिन पख, यो साइकल यता राख्छु, यो झोला लिएर जा।
पूजा, तेरो लागि होइन यो।
बुवाले त हामीलाई पो ल्याइदिनु भएको, तँलाई हो।
बुवा यहाँ हेर्नु न, हाम्रो लुगा लिन आएको थिएँ, हामीले त दिनौँ।
तिमीहरूले लगाएको थोत्रो लुगा देऊ न।
तपाईँले किन छुट्याउनुहुन्छ? त्यो पनि त तपाईँकै छोरी हो।
त्यो मेरी छोरी होइन, तेरी छोरी हो। तँलाई दया लागेको गरेर ल्याइदिएन, सक्दिनँ म तेरी छोरी पाल्न।
तेरो आँखा छैन?
यसको त नि हात हाल्दैन आगोमा।
छोड, पोल्दैन पोल्दै।
तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
कस्तो कुरा भन्छ बाबु?
त्यो सिटौलाको छोरी छ नि जेठी, साह्रै मनपर्छ, छिटो गएर कुरा गरौँ न।
त्यसो भए पर्खिन त, म एक दुई दिनमा त्यसका बाबासँग भेटेर कुरा गरिहेर्छु। हुन्छ?
हुन्छ।
जग्गा तपाईँलाई राम्रै लाग्यो होला मेरो विचारमा। अब राम्रो लाग्यो भनेदेखि अगाडि बढाउँछु कुरा म जग्गाको। त्यतिको जग्गा तपाईँले नअम्काउनु। अब प्यास लागेको थियो, अलिकति पानी खान पाइएला?
ए प्यास लागेको छ?
हजुर।
ए जा जा पानी लिएर आइज। अब ठिकै छ, जग्गा त मन परेकै छ होइन, र पनि सोच्न दिनु न।
भाइ एउटा कुरा भनौँ भनिरहेको थिएँ तपाईँलाई, सबैसँग।
भन्नु न के कुरा हो?
मेरो छोरो र तपाईँको जेठी छोरीसँग खोइ ठाडाठुटो कता कता सुन्दै थिएँ, लभ पो परेको छ अरे भन्ने छोराले मलाई पनि भन्यो, कतै यता उता उता पनि सुन्दै थिएँ। त्यसैले गर्दा तपाईँसँग कुरो राखौँ भनेर भनिरहेको थिएँ र अहिले समय नपाएकोले गर्दा अहिले भनेको।
ए त्यसका कुरा नगर्नु मसँग, हेर्नु त्यसले हाम्रो नाक काटेकी छ। बडा चाहिँ लभ गरी गरी हिँड्ने भयो कि तँ लाखेछ त। यो अलक्षणले गाउँको अगाडि नाकै काट्ने भइछ त।
ओ केटा हो, के छ यार तिमीहरूको हालखबर यार?
एकदम ठिक छ। अनि के छ?
एकदम ठिक छ।
एकदम ठिक छ। तिमीहरू कहाँ हराइरहेको थियौ यार?
कहाँ हराउनु हौ, घरतिरै बसेको छु।
यत्तिकै। अनि तिम्रो के भयो भनेको सुन्दै थिएँ त मैले त। अनि
अब हाम्रो भेट हुँदैन होला। त्यसै नि घरमा राम्रो भन्नुहुन्न, सबैले थाहा पाइसक्नुभयो।
चिन्ता नलिय न, मलाई अलिकति समय देऊ, म सब ठिक गर्नेछु।
यो पहिलोचोटि चाहिँ अलिक गाह्रो लाग्छ क्या म चाहिँ नि।
कडा रहेछ हौ।
साह्रै कडा रहेछ हौ यो त,
अनि चाहिँ अब यहाँ त अब चाहिँ घरै बनाउनु हुन्छ नि त।
छाती नै पोल्ने गरी भयो नि हौ।
ओहो, मेरो त काम पो थियो हौ सर, म त लाग्नु पर्यो हौ ल।
जानु नि तपाईँ?
अँ
ल ल सर, फेरि भेटौँला। ल ल ल सर, ल
ल सर, ल ल हुन्छ ल।
हाम्रो प्रेमजीलाई चाहिँ कहिल्यै पनि चाहिँ हामीसँग बसेर कहिल्यै खाना जुरेन हो, एउटा न एउटा काम
तपाईँ
होइन के
ए हुन्छ
देखाउनुहुन्छ क्या।
गर्ने त अब, काम परिहाल्यो कि।
हुन्छ, लु ठिकै छ। तपाईँ अर्कोचोटि चाहिँ यसो भन्न पाउनु भएन है हजुर।
ए हुन्छ हुन्छ सर, हुन्छ।
ल अनि के छ तपाईँको त? अनि अहिले त पुरै अनि छाप्या छाप्या हुनुहुन्छ अरे।
यस्तै हो नि अब जिन्दगी भनेको यस्तै हो नि, अब के गर्नु।
अनि त्यो जग्गा तपाईँलाई कस्तो के लाग्छ त्यो जग्गा तपाईँलाई भन्नुहोस्।
अब हेर्नु है, जग्गा मलाई असाध्यै मन परेको छ है, तर तपाईँले अलिकति दाममा चाहिँ महँगो गर्नुभयो क्या।
ल सुन्नु, तपाईँले भनेको ठाउँको भने जस्तो जग्गा म तपाईँलाई दिन्छु, त्यसको सट्टामा मलाई पनि केही दिनुपर्छ तपाईँले। के छ विचार लु भन्नुहोस्।
अब रमेशजी पनि अब ठट्टा गर्नु त मसँग के छ त्यस्तो तपाईँलाई दिने खालको चाहिँ, लु भन्नु न, मागेर हेर्नु न।
एकचोटि मागेर चाहिँ हेर्नु त।
कस्तो केही छैन भन्नुहुन्छ हौ सर तपाईँ। तपाईँको छोरी,
ल ठिक छ, तपाईँलाई मेरो छोरी त्यो सिधै तपाईँलाई दिएँ, तर यसको बदलामा चाहिँ तपाईँले त्यो अस्ति देखाएको जग्गा सबै मेरो नाममा चाहिँ कराकुरो गरिदिनुपर्छ।
तपाईँको त्यो जग्गा तपाईँको भयो, ल तपाईँको छोरी लिएर आउनुहोस् तपाईँ।
होइन, तपाईँलाई विश्वास लागेन मेरो कुरो? विश्वास लागेन लु अहिले हिँड्नु लु, तपाईँलाई छोरी दिएर पठाउँछु लु म, बोलेको पक्का छु क्या म। आइज भने होइन, के साह्रो बल गरेको थियो ल हेर्नु, आइज भने
होइन, यो छोरीलाई राति राउँदी कहाँ लान खोज्दैछौ तिमीहरू?
होइन, नकर उता जा त, नकर यहाँ उता जा। ले रमेशजी, ले मैले ल्याइदिएँ, बोलेको पक्का छु। भोलि चाहिँ त्यो जग्गा भएन भने फेरि नराम्रो हुन्छ, बुझ्नुभयो?
जग्गा हुन्छ, तपाईँ टेन्सन नलिनुहोस् ल।
ल दिएँ मैले छोरी, ल लिएर जानु, ल ल बाई, ल गुड नाइट।
होइन, यो त अहिलेसम्म यहाँ बसिरहेको छ। खाना बनाउने बेला भएन तेरो? खाना बना न, काममा जान्छु म। खाना बना।
अब सबै घरको व्यवहार नयाँ बुहारीलाई दिनुपर्छ। उसले अलि दुःख नि पाएको छ, ऊ अलि बुझ्छ पनि।
यो अलक्षिणी कुलङ्गेरलाई कुनै घरको व्यवहार गर्न दिनु हुँदैन। यो अलक्षिणी छ, यसलाई दिनै हुँदैन व्यवहार गर्न।
छोरी, तिमी गलत घरमा आयौ, तिमीले यहाँ साह्रै दुःख पाउँछौ।
कहाँ जानुभएको थियो तपाईँ आज दिनभरि घर आउनुभयो त?
म जहाँसुकै जाउँ तँलाई के मतलब, जेसुकै गरौँ म।
मातेर नि आउनुभएछ आज।
मार्छु नि, खाएँ भने खाएँ नि, तेरो बाउ खाएँ मेरो बाउ खाएँ, खान्छु, के भयो तँलाई?
मातेर आउनुभएछ।
तैँले मलाई हात हाल्ने? तँ मलाई हात हाल्छस्? तेरो त म।
ओहो, ज्वाइँ साहब आइपुग्नु भयो?
नमस्ते नमस्ते नमस्ते।
नमस्कार हजुर, नमस्कार। ल आउनुहोस्, भित्रै बसौँ ल।
बिहे त भइहाल्यो आमा, तर सक्दिनँ होला म दिनदिनैको कुटाइ खाएर बस्न।
के गर्छस् त नानी, तेरो पहिलाको बाउ राम्रो थियो, कर्मै यस्तो रहेछ तेरो, यस्तै भइहाल्यो।
के गर्छस् त छोरी, हामी छोरी मान्छेको जात अर्काको घरमा नगई पनि हुँदैन। एक त यो समाजले बिहे गरेर दिएको छोरीलाई फेरि माइत फर्काउँदाखेरि राम्रो दृष्टिले हेर्दैन। तीमाथि तेरो बुबा बाउले गर्ने व्यवहार र तेरा बहिनीहरूले गरेको यो दुर्व्यवहारदेखि पनि म एकदम पीडित छु। त्यही भएर तैँले जस्तो सुकै भए पनि ज्वाइँको घरमा सङ्घर्ष गरेर गरी खानुपर्छ छोरी। के गर्छिस्, यो समाजले हेर्ने दृष्टिकोणै यस्तै छ त, तेरो भाग्यमा यस्तै रहेछ, सर गरी खा बाबा।
ओइ, के म तेरो भारी बोक्ने हो?
के मलाई भारी बोकाउनु ल्याएको हो तैँले? ल तेरो सामान आफै बोक।
कहाँ जान लाग्नु भएको? आज अलिक सन्चो थिएन, घरमै बस्नुहुन्छ कि भनेको।
म जहाँसुकै जाउँ तँलाई के खोजिनी त?
सीता, यहाँ मम्मी आउनुभएको छ, बाहिर निस्कि।
हजुर, म चाहिँ छोरी लिन आएको, अब तिज पनि आउन लाग्यो, यसो पठाइदिनु हुन्थ्यो कि समय मिलाएर। अब माइली छोरी पनि उसको बाबा लिन जानुभएको छ।
ए अँ, लगे भइहाल्छ त, यहाँ पनि कुनै काम छ र? यतिकै नि त बसी नै राखिछ, लाँदा भइगयो नि।
छोरीलाई भोलि यसो पठाइदिनु होला, दर खाने दिन पनि आइसक्यो।
ए हुन्छ हुन्छ, पठाइदिउँला न।
हुन्छ हजुर, म जान्छु है।
हस् हस्।
आमा दर खान बोलाउनु भएको थियो, मसँग त न एउटा राम्रो लुगा छ न राम्रो गहना छ, के गरौँ आमा?
भिखारीकी छोरी, तेरो बाउले मेरो छोरासँग बिहे गर्दाखेरि के नै दिएको थियो र? तँलाई मैले दिनुपर्ने। तँलाई जानु छ भनेदेखि मागेर खोजेर लाएर जा, मलाई दिने दिने किसकिस नगर।
दर खान जानुपर्ने थियो, मसँग त राम्रो साडी गहनाहरू नै थिएन, पल्लो घरको दिदीसँग मागेको थिएँ।
जेसुकै गर्न, जसरी मागेर लिएर जान्छस् त्यसरी नै ल्याएर दिनु। भोलि गएर मलाई भन्यो भनेदेखि फेरि कुटाइ खालास् नि फेरि त्यतिखेर त।
आमा लाउने केही नभएर मैले गहनाहरू मागेको थिएँ पल्लो घर दिदीसँग।
के रे, हरायो भने कहाँबाट तिर्छस्? कहाँबाट ल्याउनु फेरि? मलाई नराम्रो बनाउनु खोजे कि? तँ गहना हरायो भने यता नफर्किँदा हुन्छ, उतै उतै जानु।
तैँले त्यहाँ छिमेकीको सुन मागेर लिएर गएको रहेछस्, सुन हराइस् केही गरिस् भनेदेखि फर्केर त फेरि घरमा नआउनु नि फेरि। उतै जहाँ जुन बाटो गएको थिइस् त्यही बाटो उतै बसे हुन्छ, यता नआए पनि हुन्छ नि त।
ला मेरो कानको खोइ, ओ तिमीहरूले मेरो कानको झुम्का देख्यौ?
अर्काको मागेर लगाएको थियो होला अनि परिणाम देखिस्।
ला मेरो कानको झुम्का काजहरू तैँले देखिस्?
छैन मैले त।
भन्न कहाँ छ यहाँको झुम्का, यहीँको यहीँ कसरी हराउँछ?
चाहिन्छ भने भन्न, मेरो धेरै भइरहेको छ, तँलाई दिन्छु नि।
हातले किन लगाएको?
तेरो सुन मैले चोरे जस्तो लाग्यो तँलाई।
नानी चाडबाडको किन यस्तो झगडा गरेको? त्यस्तो कुट्नु हुँदैन, त्यस्तो गर्न हुँदैन।
अनि त्यसले मेरो सुन चोर्ने भन्ने हो त, मैले त्यसको सुन चोरेको छु त। सुन चोर्ने जस्तो देखेँ त्यसले मलाई, सुन चोर्यौ भन्छ अनि।
होइन, छोरा भए पनि त सम्झना हुन्छ, बुझाउन हुन्छ, त्यस्तो नगर, त्यस्तो गर्न हुँदैन। चाडबाडको बेलामा हेर, त्यस्तो गर्न हुँदैन।
घर परिवारले नै उसलाई नराम्रो गरेछ, सासूबाट पनि पीडित छ, दिदीबहिनीले यसो गर्नु हुँदैन।
यसलाई जेसुकै होस् नि हामीलाई के मतलब, हिँड दिदी जाम हामीभित्र।